दर्शकहरू, यो ग्रुप नारायणहिटी दरबार छिरिसकेको छ। जुन जेठ 15 गते भइरहेको राजावादी आन्दोलनले उग्र रूप लिएर जुन गणतन्त्रवादीको टुडीखेलमा भइरहेको छ, दुवै पक्ष आमुन्ने सामुन्ने हुँदाहुँदै पनि राजावादीहरू यसरी आक्रोशित भएर सुइँ कि सुइँ नारायणहिटी छिरिसकेका छन्। हेर्नु दृश्य जस्ताको तस्तै।
अझै पनि साथीहरू आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ साथीहरू। अझै पनि मान्छेहरू आउने क्रम जारी नै छ।
यताबाट आयो।
अब आन्दोलन अगाडि बढ्दैछ। म तपाईँलाई सबै देखाउने छु, कृपया धैर्य गर्नुहोला। लाइभलाई सक्दो सेयर गरेर साथ दिनु होला। दाइ ए हल्का छोड्नु एकछिन।
आयो राजा आयो। आमा बाइक हेर न बाइक कति धेरै। ल नारायण छिर्यो है त। ल फाइनल्ली हातले छेक्यो, हातले छेक्यो के? मोबाइल झर्ला है, मोबाइल झर्ला। हातले छेक्यो के तपाईँले?
दर्शकहरू, काठमाडौँ सहित तीनकुनेमा आज पनि फेरि झडप, 4 जना पुलिस र 4 जना जनताको ज्यान गइसकेको छ भने 5वटा गाडी ध्वस्त भइसकेका छन्। हेर्नु दृश्य जस्ताको तस्तै।
तिनकुनेमा यस्तो भइरहेछ, पुलिस मर्यो है, पुलिस 4 जना मर्यो, यस्तो भइरहेछ,
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू, यो भिड देखिसकेपछि जुन गणतन्त्रवादीको सातो पुल त गइसकेको छ, रविन्द्र मिश्रदेखि ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदेन पनि छाता ओढेरै भए पनि आन्दोलनमा जानुभएको छ भने यसरी तछाड मछाड गर्दै धक्कला धक्कल भइरहेको छ भने धेरैको ज्यान गइसकेको र धेरै घाइते पनि हुनुहुन्छ। दर्शकहरू, यो रिपोर्ट आउनु बाँकी नै छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एकदमै सेयर गर्नुहोला। बाँकी दृश्यबाट हेर्नुहोस्।
4 जना जनता मर्यो, पुलिसहरू यस्तो भइरहेछ।
Please subscribe, like and touch bell icon.
oh my God, पड्किरहेछ, यस्तो भइरहेछ। हेर्नु गाइस, ओ my God, यहाँ त आगो लागेछ, पुलिसको 5-6 वटा गाडी जलिसक्यो, 5 वटा गाडी पुलिसको जलाइसक्यो। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ गाइस, सबै जल्यो, गाडी सब जल्यो।
राजावादी होइन, राज संस्थावादी हो है। त्यसो हुनाले राज संस्थावादी हो।
तपाईँको राजावादी भन्नु भने तपाईँ चाहिँ को?
होइन होइन, ठिक छ, छोडिदिनु छोडिदिनु।
मैले उहाँसँग लिन खोजेको, मैले उहाँसँग लिन खोजेको हामी एउटै हो।
होइन होइन, त्यही त, उहाँ
बोल्न सक्नुहुन्न भन्ने लाग्छ भने तपाईँ बोल्नुहोस्, नभए उहाँ उहाँ हुनुहुन्छ, तपाईँ बोल्नु पर्याप्त।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्,
हजुर ठिक छ। ल के उद्देश्य भनिदिनुहोस्।
राजालाई लगेर गद्दीमा आसीन गराउने हाम्रो उद्देश्य हो।
हजुर
अब कहिलेसम्म त सकेसम्म चाँडो, तर अब एउटा कुरा ठुला पार्टीका ठुला नेताले, ठुला पार्टीका ठुला नेताले अहिले पनि तुच्छ भाषा प्रयोग गरेर राजालाई एकदम नियन्त्रण गर्ने, भूतलाई बिउताउन खोज्ने भने जस्ता तुच्छ भाषाहरू प्रयोग गरिराखेको छन्।
म समाउन सक्छु,
त्यस्तो भाषा प्रयोग नगरिदिउन्। हामीले शान्तपूर्ण रूपमा राजा पनि।
गयो गणतन्त्र गयो, यो राजाको राजा उयो राजा। गयो गणतन्त्र गयो।
आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ साथीहरू। अझै पनि मान्छेहरू आउने क्रम जारी नै छ। अब आन्दोलन अगाडि बढ्दैछ। म तपाईँलाई सबै देखाउने छु, कृपया धैर्य गर्नुहोला। लाइभलाई सक्दो सेयर गरेर साथ दिनुहोला। दाइ हल्का छोड्नु एकछिन।
दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
Subscribe, like and touch bell icon.
राजावादी र गणतन्त्रवादीको जुन कडा प्रतिस्पर्धा भइरहेको छ, जुन आज गणतन्त्र दिवसकै दिन हेर्नुहोस् साराको सारा काठमाडौँ भ्याली नै कब्जा गरिसकेका छन् धेरै ठाउँबाट राजावादीहरूले। तपाईँको प्रतिक्रिया कस्तो छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। Thanks for watching this video. Will meet next time.
अझै पनि साथीहरू आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ साथीहरू। अझै पनि मान्छेहरू आउने क्रम जारी नै छ।
यताबाट आयो।
अब आन्दोलन अगाडि बढ्दैछ। म तपाईँलाई सबै देखाउने छु, कृपया धैर्य गर्नुहोला। लाइभलाई सक्दो सेयर गरेर साथ दिनुहोला। दाइ हल्का छोड्नु एकछिन।
आमा बाइक हेर न, बाइकमा धेरै ल नारायण छिर्यो है त। ल फाइनल्ली हातले छेक्यो।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।